हेलो नमस्ते नमस्ते, welcome and welcome back to my new video. आज पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ हैन। यस्तै झुसुङ मुसुङ डाँडा काँडा देखाएर भइरहेछ, घाम मस्त लागिरहेछ। अनि म चाहिँ अहिले चाहिँ यहाँ के गर्नु आएको हो भन्दाखेरि खरायोलाई घाँस खोज्नु आएको हो हैन। अनि खरायोलाई घाँस चाहिँ यस्तैहरू दिने हो, यहीहरू उखालेर लाने हो यसरी। अनि आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु है। अनि आज चाहिँ आमाको मुख हेर्ने दिन रे, मदर्स डे रे, माता तिर्थ औँसी रे, त्यही भएर चाहिँ घरमा कोही हुनुहुन्न, म मात्रै छु। मम्मी ड्याडी चाहिँ ससुराली माइततिर जानुभएको छ, अनि म एक्लै यताउता हल्लिँदै बस्दैछु, खरायोलाई घाँस खोज्दैछु। गाई गोरु सुँगुर अगाउनु लगाइसकेँ, अनि म पनि अगाइसकेँ, अनि बाँकी त्यही खरायो अगाउन लाउँथेँ, त्यो म अब लाउँदैछु। मैले चाहिँ केस पनि कोरेको छैन, यत्तिकै भिडियो स्टार्ट गरिदिएको होइन। एक्लै छु त्यही भएर अल्छी लाग्यो, त्यही भएर भिडियो स्टार्ट गरेको। बा भिडियो बनाउने चक्करमा म अलिक जागरिलो हुन्छु कि भनेर। अब मैले चाहिँ यहाँ घर लिप्न आँटेको। आमाको मुख हेर्ने दिन चाहिँ यसै गरी दिन बित्दैछ मेरो चाहिँ। पेटी चाहिँ मैले लिपिसकेँ, फुलहरू यहाँ लथालिङ्ग छ, अब किचन लिप्नु पर्ने छ। म चाहिँ अहिले चाहिँ घर लिपिसकेर पनि गर्मी भयो, अनि नुहाइधुवाइ गरेर बसिरहेको छु, तर कपाल सुकिसक्यो, घाम डेन्जर लागेको छ नि त, त्यही भएर कपाल भने सुकिसक्यो। अहिले चाहिँ मैले यहाँ प्लेकास बनाउन खोज्दैछु, तर प्लेकास बनाउन खोजेको बनिँदै बनिँदै छैन, तर पनि म कोसिस गरिरहन्छु। झ्यालले र माल्ले भइरहेछ। बादल सरे।
हुन्छ। यहाँ त देखेको छौ राम्रै। ये देखो राम्रो हुँदै जाँदैछ है। यसको यो झुसे मुसेहरू चाहिँ के न, अलि योहरू चिल्लाउँदा त हुन्थ्यो होला, तर पनि केही छैन। एकछिनमा मिलौँ यदि राम्रो भएछ भने। यतिको भयो, कसरी देखाउँ हौ, देख्यो। अहिलेको चाहिँ अलि राम्रो भयो, अघिको हेरी चाहिँ अलिक राम्रो हो गई। मेरो चाहिँ कपाल पनि सुकिसक्यो र यस्तो भइसक्यो झोङसोङ्गै। अनि मैले चाहिँ प्लेकास बनाउन खोजेको हो, तर प्लेकास त बनियो, तर कस्तो खालको बनियो यो। सोच क्या हो, उँभौलीमा यसरी लाएर जानुपर्छ क्या हो? के यहाँ ढुङ्ग्री बनाएर बनिनु त पाँचमुखिया बन्नेकै छ नि होइन त। यहाँ मजाले फिनिसिङ पो नमिल्या हो त। हावा पनि चलिरहेछ। कस्तो कपाल छोड्दा त कस्तो देखिन्छ हौ। नहेर्नु रूप, नहेर्नु रूप दुःख पाउँछौ, हेर्नु त खै कनि के सुख पाउँछौ भन्न आएन। पानीपुरी फुल फुल्यो मेरो पनि। यहाँ पनि सयपत्री फुल रोप्नु पर्ने छ। आज आमाको मुख हेर्ने दिन रोप्दाखेरि चाहिँ राम्रो फुल्छ अरे सयपत्री फुल भन्ने सुनेको छु, भनेको सुनेको छु होइन, भन्दै आइरहेका हो। त्यही भएर रोप्नुपर्ने हो आज। अनि बिउ पनि बनाएकै छैन, अलिकति त अस्ति पनि रोपेको छु, अनि आज अलिकति रोप्ने हो। टनेलको गमला निकाल्नु पर्यो। आथा गर्मी, हाई गर्मी। फुल तिनटा यता कस्तो झार पलाएछ हौ। अब आइस प्लान्टको गति खै कहाँ छ देखिँदै छैन। यो यो पनि त बिजोक रमाइलो छ। मैले चाहिँ यहाँ चाहिँ यो रोपेको थिएँ मेरीगोल्ड, आधी रोपेको, आधीमा कति फल्नु पर्ने हो, मतलब कति उम्रिनु पर्ने हो, यति ठिकै छ यो पनि। अनि आज चाहिँ यहाँ भएको जति रोप्ने एकछिन। धेरै जसो त फोक्सै छ हौ। अब यति चाहिँ सार्नेवाला भइसक्यो तिनवटा चाहिँ होइन। यो चाहिँ भर्खर छ दिन। ओहो यत्तिको बाक्लो लगाइदिएँ, अब कतिको उम्रिन्छ यहाँ चाहिँ। यहाँ पनि लगाइदिउँ म त।
खासै उम्रेला जस्तो चाहिँ मलाई लाग्दैन। यो दुईटा गमलामा दिस रोप दिया, अब कस्तो फल दिया, उम्रिदिया, हामी हेरिदिया। अब गाउँले सयपत्री रोपौँ। बिउहरू चाहिँ यहाँ छ सयपत्री फुलको, झुक्साङ र झिक्सिङ परेको, अब बनाउनु पर्छ। यसपालि हाम्रो बिउ पाकेन क्या राम्रोसित, अनि हामीले चाहिँ त्यसका बाजे अनि हामीले चाहिँ बिउ अर्काकोबाट लिएर रोप्दैछौँ। हाम्रो जति त सबै यस्तो भएको छ, सबै यसपालि हाम्रो बिउ नै पाकेन। अर्काकोबाट लिएको नि खासै राम्रो चाहिँ पाकेको रहेन, बेला बेलामा फोक्से भएको रहेछ ठाउँ ठाउँको। यो मालाको वाला मात्रै होइन, अर्को पनि यस्तै भएको छ। अब लाग्दैौँ हामी फुल रोप्नुतिर। सयपत्री फुल यति भयो बिउ। खै कोदाले ठुलो साप चाहिँ यहाँ मस्त सुतिराख्नु भएको छ। प्रिय फुल चाहिँ यहाँ रोप्नुपर्ने हो आज। ढाक्छ के हौ, धेर देख्छु त हौ मेलो।
यो चाहिँ यता चाहिँ मैले नकेलाको वाला अनि यता चाहिँ केलाको वाला, नराम्रो वाला छ क्या बेसी यतै। त्यसै कलर मात्रै देखाइदिएँ। बाउको मुख हेर्ने बेलामा फर्स्ट टाइम मैले रोटी पकाएको थिएँ अनि आज सेकेन्ड टाइम मैले रोटी पकाउँदैछु। आमाको मुख हेर्ने त्यही हो मेरो चाहिँ होइन। अब के छैन, के दिनु के गर्नु, त्यही हो रोटी पकाउने खाने। तिमीहरू पनि मेरो मुख हेर्न आएको, आमाको मुख हेर्न आएको? तिमीहरू मेरो मुख हेर्न आएको हो कि होइन? ओइ मेरो छोराछोरी पनि आइसके मेरो मुख हेर्नु। यता आऊ। यस्ता डरपोक छोराछोरी आमासँग पनि डराउँछन्। ए कि नाति नातिनी पो हो न। मम्मीहरू आइपुग्नुभन्दा पहिला मैले चाहिँ रोटी पकाइसकौँ भनेर सम्झेको, तर एउटा सामान यता हो अर्को सामान उता खोज्दा खोज्दा रात परिसक्यो होइन। अनि अब चाहिँ सुरु गर्छु म, कस्तो हुन्छ थाहा पनि छैन तेरिमा। पिठो पनि कस्तो मुचेको छु, जस्तो भयो नि आफैले खाने हो होइन। पिठो चाहिँ यति मुचेको छु, मुचाइ पनि भयो भएन होइन, बोल्नु नि आउँदैन, धेर भयो बाक्लो भयो क्या हो। म रोटी पकाउन जाँदैछु बिरालो, उता भक्तु, don't disturb me okay. मिठो भएछ भने चाख्नु दिन्छु, तर यो पिठै मिलेको छैन जस्तो लागिरहेछ। एउटालाई हेर्छु ल। ओहो पुगेन पुगेन। ये क्या हुआ, कैसे हुआ? पहिलो रोटी पोल्नु चाहिँ सेकेन्ड टाइम पोलेको हो। सेकेन्ड टाइमको फर्स्ट रोटी यसो आयो, फर्स्ट सेकेन्ड, सेकेन्डको अलि राम्रो हो। आगो धेर भयो जस्तो छ। मेरो बेइज्जत भयो, मेरो बेइज्जत भयो। यो मैले सेकेन्ड टाइम पोलेको होइन है, फर्स्ट टाइम पोलेको। सेकेन्ड टाइम पोलेको भन्न मिलेन यसलाई। अलिकति त डराएर पनि हो के, आगोको छेउमा यहाँ पुगेपछि राप आइहाल्छ, त्यही भएर नडराइ गर्छु ल, नडराइ। अब चाहिँ म नडराइ गर्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, न जेरी न रोटी, जेरी र रोटीको बिचको सेप, बिचको चिज खान आउनुहोस्। यो खाएपछि के भन्छ, जेरीको पनि तिर्सना मर्छ र रोटीको पनि तिर्सना मर्छ। सानो बनाउनु खोज्यो, फुलेर ठुलो भइहाल्छ तन्केर। यो तन्केर सानो सिकुटे सिकुटे भएको है, मैले त मोटो मोटै लाएको, मोटै लाएको हो क्या, नभए हो कि होइन भने त सानो ठुले हो कि होइन त फर्के बोल्दैन। अघि त तेल धेर भएर पो फुलिएको थिएछ, तन्किएको थिएछ त, अहिले त ठिक भयो। अन्तिममा चाहिँ अलि राम्रो भयो रोटी। अहिले चाहिँ बोल्दो रहेछ भन्ने खालको भयो। अब यति बाँकी। रोटी मिठो भयो रे, मम्मीहरू आइसक्नु भयो अनि उहाँहरूले चाख्नु भइसक्यो। देख सकते हो मेरे रोटी, रोटी रेडी। मैले चाहिँ पोलेर सकेँ।
लास्टमा रोटी खाने चाहिँ हामी दुईजना मात्रै। कस्तो भएछ?
दामी छ।
डेडीको मुखमा त जहिले दामी नै आउँछ। मम्मी चाहिँ सुत्नु गइसक्नुभयो।
पहिलोचोटि नै पोलेको बिग्रेको छैन, पहिलोचोटि पोलेको बिग्रेको छैन, अब पछि पछि राम्रो हुन्छ।
पहिलो होइन हौ।
ए दोस्रो अनि त्यो ठिक छ त, बिग्रेको छैन न।
बिग्रेको छ छैन, त्यो त अघिल्लो भिडियोमा छ, अगाडि अगाडि सुरु सुरुमा।